ल त गाइस चाहिँ फाइनली आफै कुदाउँदैछु यो उसले। यो सबै यो बिग्रिसकेको छ हेर्नु नि, कोकाकोलाले रिकभर गर्नुपर्ने रहेछ है।
राइट मात्र हानिराख्नु भने लेफ्ट टर्न हुन्छ, लेफ्ट मात्र हानिराख्नु भने राइट टर्न हुन्छ।
हजुर। Hello ma'am, hello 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 hello. ल त गाइस चाहिँ गिलो चटपटे फेरि मर्को चिया खायो, गिलो चटपटे खायो, त्यहीँ जानुपर्छ। मेरो मुस्ताङ टुरभरि है मैले पैसा यसरी राखेको थिएँ गाइस। ल त गाइस चाहिँ बाइक हुँदा हुँदै नेपालमा आएर पठाउ चढ्न पायो। सो है यहाँनिर चाहिँ अब घरमा होइन साथीहरूलाई के सपिङ गरेर लगिदिनु पऱ्यो भनेको यति महँगो यति महँगो यो लेक साइडमा। तपाईँ बस्नु त एकखेप। गाइस चाहिँ पोखरा धेरै एडभेन्चरहरू गरियो है। यो मुस्ताङ टुरभरि धेरै सघाएको थियो, छ्या कस्तो रिग्रेट लाग्यो, सँगै लानु पर्थ्यो मैले त्यसलाई, लानु सकिनँ मैले। खेल्नुपर्ने चाहिँ मैले यो है एक्लै एक्लै खेल्दैछ नि पर यो अरे कि लाइफ ज्याकेट लगायो भने डुबिँदैन रे। यति ठुलो लेक त मैले जिन्दगी देखेको पनि थिएन है। अनि बोटिङहरू पनि छ है यहाँ, नाउहरू है। अनि 12,550 खर्च भइसकेको छ, यस्तो पैसा छ है। अनि मैले यहाँ गनेर मिलाएर राख्दैछु है। अन्त गाई चाहिँ बन्जी गरेर आएर त यस्तो निद्रा लाग्यो, एकछिन सुतिदिएँ म है। एकछिन सुतेर रुम अलपत्रै छ। अब एकछिन जाउँ बजार घुम्न है। ल हिजो त अँध्यारोमा घुमेको थिएँ अगाडिको ब्लगमा, अलिक उज्यालोमा घुमौँ न। ल यो पोखरामा चाहिँ है घुम्दाखेरि, सिटीहरू घुम्दाखेरि चाहिँ धेरै मात्रामा है फरेनर्सहरू भेटिन्छ, देखिन्छ, भेटिन्छ, देखिन्छ। अनि इन्डियनहरू है। अब यो जग्गा चाहिँ एकदम टुरिस्ट प्लेस रहेछ नि, टुरिस्ट मात्रै बेसी हुने, त्यही भएर गर्दा यहाँ सबै कुराहरू अलिकति एक्सपेन्सिभ छ। केही कुराहरू खानु बस्नु रुम रेन्ट चाहिँ सस्तै छ, फाल्टु कुरा के के किनेर लानु पऱ्यो। सो नेपालको किन्यो भने चाहिँ हेभी महँगो छ यहाँनिर। यहाँ पोखरा चाहिँ यस्तो खालको हुँदो रहेछ गाइस है, स्ट्रिट 18 है, यसरी नम्बर वाइज रहेछ कि, अनि तपाईँहरूले चिन्नु सक्नुहुन्छ टक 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 टक। अनि यो हेर्नु लेकको बार कस्तो मजाको डिजाइनहरू भएको छ यहाँनिर, हेर्नु नि। यहाँ छुट्टै छुट्टै डिजाइनहरू छ गाइस है। त्यो पुरानो पुरानो घरहरूलाई पनि बनाएर है चरक चरक बनाएको छ यहाँनिर। अब यहीँभित्र हेर्नु यी अर्कै अर्कै छ, कहाँ चाहिँ फिल हुँदो रहेछ। क्याफेहरू चाहिँ है यहाँ युनिक युनिक क्याफेहरू छ है। रमाइलो चाहिँ असाध्यै रमाइलो छ। अझ साथी भएको झन् रमाइलो हुन्थ्यो, साथी छैन त्यही हो। अब एक्लै घुम्ने हो, फोटो खिच्ने हो, जाने हो। अम्ब्रेला गल्ली आइपुग्यो हामी है। यो छाता चाहिँ के होला होला हौ, कोकाकोलाले लगाएको रहेछ कि उहाँहरूले आफ्नो ब्रान्डको लागि, बट यो सबै यो बिग्रिसकेको छ हेर्नु नि। कोकाकोलाले रिकभर गर्नुपर्ने रहेछ है, हावा भुरी बतासले बिगारिसकेको रहेछ। अहिले चाहिँ फेवाताल आएको छु है म, यसो सिन हेर्नु लागि। यस्तो ठुलो छ यो फेवाताल चाहिँ है, आम्मामा, असाध्यै ठुलो, असाध्यै ठुलो। यति ठुलो लेक त मैले जिन्दगी देखेको पनि थिएन है। अनि बोटिङहरू पनि छ है यहाँ, नाउहरू है। ए कत्रो ठुलो छ, आम्मामा, हेब्बी छ हौ, पर उयो पनि खेल्दैछ, एक्लै एक्लै हुने। यहाँ टिकट काट्ने जग्गा यहाँ पर रहेछ है, असाध्यै ठुलो। हेर्नु न हौ, welcome, यसको नम्बर हुँदो रहेछ है सबै। ए पौडी खेल्नु चाहिँ आउँदैन कि, त्यही भएर चाहिँ यसो चाहिँ डर लाग्छ, तर खेल्नु चाहिँ पऱ्यो खै, साथी पनि छैन। कति पर्ला यो नाउको, सानो नाउको। यहाँ बोट खेलौँ भन्थ्यो कि एक्लै एक्लै हुँदैन अरे, ऊ माथि जानु अरे है, माथि आफै कुदाउनु पाउँछ अरे। माथि जाँदैछ। खेल्नुपर्ने चाहिँ मैले यो है, एक्लै एक्लै खेल्दैछ नि पर यो अरे कि, यो चाहिँ 200 रुपियाँ अरे यसको लागि चाहिँ, 300 भने तलबाट काउन्टर पठायो भने 200 रुपियाँ मात्रै भनिदिएको थियो कि। तर कसरी खेल्नु यो त, म त कहिले चलाएको छुइनँ, आँटै आएन त मलाई त। ल त गाइस है 200 रुपियाँ पेमेन्ट गरेर म जाँदैछु है खाली खुट्टै, कहिले कुदाएको थिएन हो, यस्तोहरू देखे मात्रै हो है योहरू सबै। ल कुदाउँ अब लाइफ ज्याकेट लगाउने हो, लाइफ ज्याकेट लगायो भने डुबिँदैन रे होइन साथी। सिकाउनु ल मलाई।
ड्याडको चाहिँ खोल्नु पाएन है दाइ, ड्याडको चाहिँ खोल्नुहुन्न है।
र ज्याकेट, ए लाइफ ज्याकेट, ल ल ल
ल ल जानु अब त्यता सिकाइदिन्छु सबै।
ल।
है मलाई है। यो सेन्टर छ नि, सेन्टरबाट डिस्टेन्स बराबर है।
हजुर। हजुर हजुर।
यो लेखिएको भाग तपाईँतिर। राइट मात्र हानिराख्नु भने लेफ्ट टर्न हुन्छ, लेफ्ट मात्र हानिराख्नु भने राइट टर्न हुन्छ है।
हजुर।
स्ट्रेट जानलाई both side one one shot with same force.
हजुर। बस्नु चाहिँ कस्तो पाराले बस्नु? तपाईँ बसिदेखाउ त।
फेस उता गरेर बस्ने है।
तपाईँ बस्नु त एकखेप। एकछिन बस्नु।
थोरै अगाडि जानु।
यहाँ पक्रिदिनु हो। ल त गाइस चाहिँ फाइनली आफै कुदाउँदैछु यो उसले। र फोटो खिचिदिनु भए पनि दामी हुन्थ्यो। लेफ्ट गऱ्यो राइट जाने, राइट गऱ्यो लेफ्ट जाने। उहाँ दादा झन् खतरा हुनुहुन्छ हौ प्रो। एडभेन्चर है, लाइफ ज्याकेट लगाएको छ, रमाइलो भइरहेछ। गाइस चाहिँ पोखरा धेरै एडभेन्चरहरू गरियो है। यो यता गऱ्यो उता कुद्छ, यता गऱ्यो उता कुद्छ। पर जानु त डर लाग्यो नि। वा, यो चाहिँ इजी हुँदो रहेछ हौ। ल त गाइस हामी यहाँ दाजुभाइ भेट भयो त है। दाले फोटो खिचिमा आयो कि अन्त फोटो खिच्नु त। सो अल है फरेनर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ है। Hello ma'am, hello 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 hello. हेर्नु उहाँहरू। ल त गाइस चाहिँ गर्नु त मलाई उयो पनि मन थियो कि यो माथिको यो उड्दैछ नि, यो चाहिँ 15 मिनटको 17,000 अरे। ऊ माथि उड्दैछ हौ गाइस है, 17,000। सायद तिमी नै हो मेरो दिलको धड्कना, दुनियाँले के के भन्ला तिम्रो बारेमा, दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, सहन म त सक्दिनँ यस्तो कुरा। ल त गाइस ऊ पर सनसेट हुँदैछ, दामी देख्दैछ है। ए आकाशबाट पानी पनि पर्न थाल्यो। तपाईँहरू आउनुभयो पोखरामा भने चाहिँ गाइस चाहिँ वान्स इन अ लाइफ योहरू सबै ट्राई गर्नु होला है। इफ तपाईँलाई मनपर्छ भने है लाइफमा है ट्राई गर्नु असाध्यै राम्रो हुन्छ है, साह्रै रमाइलो हुन्छ जिन्दगी। दुई दिनको जिन्दगानी नै रमाइलो गरिराख्नु पऱ्यो, भोलि के होला कसो होला होइन। अनि सनसेट हुँदैछ यता है। पोखरा चाहिँ है एकदम नेपालको चाहिँ एउटा एडभेन्चर हब रहेछ है, किनकि सबै कुरा एडभेन्चर छ। अलिकति कुराहरू कतिवटा एक्सपेन्सिभ छ, तर एडभेन्चर गर्नु चाहिँ पोखरामा के चाहिँ छैन होला भनौँ न, सबै त रहेछ है। हेर्नु वा, तर असाध्यै रमाइलो भइरहेछ। यो बोट चाहिँ अर्कै रहेछ है, भित्र खप्पै पस्ने खालको रहेछ यो बोट चाहिँ है। यो अर्कै जग्गामा थियो होला, यहाँ पाउँथ्यो होला कि मलाई याद भएन, तर यो खेल्नु पर्थ्यो खासमा चाहिँ है। खप्पै बस्ने रहेछ भित्र, दामी। ल तर अब नाइट लाइफ सुरु भयो है पोखरामा झिल्ली। एकदम थाकेको अवस्था है, अब एकछिन ढल्किनुपर्छ फेरि, जसरी कुदाउँदा पनि भयो, लड्नु चाहिँ भएन है त। ल त गाइस चाहिँ फाइनल्ली सक्यो है, 1 घन्टा 15-20 मिनट कुदाएछु मैले। रमाइलो हुँदैछ कुद्दै कुद्दै गएपछि त। कस्तो रमझम छ है नाइट लाइफ, कति दामी छ त्यहाँ मुनि, फेरि कस्तो म देखिरहेको छैन नि सबैजना बोट खेल्दाखेरि असाध्यै रमाइलो हुँदैछ असाध्यै। यो लेक साइडको छेउमा त गाइस है झिल्लिल्लिल्ली के नै छैन होला भनौँ न, आम्मामा कम्ता दामी छैन। म त यहीँ बसौँ बसौँ मन लाग्छ अरे त, म त झिलिली छ अब यहाँनिर रमाइलो छ है जग्गा। यहाँ बोट पनि रहेछ हौ है, पोखरा सेल्फी पोइन्ट। ए औ आज पनि स्ट्रिट फोटोग्राफी हुँदैछ मेरो है, हिजो पनि भएको थियो अनि आज पनि एकदम फोटो खिच्नु मन लाग्यो है, कति ट्राइपडबाट खिच्दा खिच्नु होइन, गिरी भइसक्यो। अनि हाम्रो साथी यहाँ हुनुहुन्छ है, र त क्यामेरा छ, यो कुन चाहिँ क्यामेरा यो? ल ल ल ल अहिले भेटौँ फोटोसोटो खिचेर। एउटा दुईवटा तिनवटा। ल त गाइस है, दुईवटा चटपटे, फेरि मर्को चिया खायो, दुई चटपटे खायो, त्यहीँ जानुपर्छ। ल यो त क्वान्टिटी पनि कत्रो बेसी हो, 70 रुपियाँको अरे। आम्मामा। गाइस है, हाम्रो बहिनीको मार्केटिङ सेल खतरा रहेछ है।
दाइ दुईटा लिन्न त, एउटा मलाई कापी किन्नको लागि पैसा पुग्छ।
यो क्वालिटी कस्तो छ अरे बहिनी?
राम्रो।
दामी छ क्वालिटी।
यो राम्रो छ नि त योभन्दा यो।
कुन चाहिँ? हो र, यो अर्को
यो त होइन, यो त अरू।
कुन चाहिँ क्वालिटी राम्रो होला, सबभन्दा राम्रो?
यो।
यो 20को वाला?
यो। अब हजुरसँग 20 रुपियाँ पुगेन दाइ।
हजुर। 20 रुपियाँ पुगेन? न पुगिहालेको न ठिकै?
हजुर?
ठिकै न पुगिहालेको?
होइन, दिनु।
म लाँदिनँ यो सामान कि।
दिनु न दाइ।
ल, म लाँदिनँ, म उता पुग्नुपर्छ, उता पुग्नुपर्छ। ल राख त्यो पैसा।
टाढा।
राख। म यो क्लिप के लगाएर लान्न अब? ल त्यो राख ल।
बरु मोजा किनिदिनु।
मोजा पनि कहाँ लानु अब मैले?
खुट्टा।
मोजा लगेर कहाँ जानु अब? मोजा मैले सक्दो ल्याएको छु भाइ राइड गर्दाखेरि। ल पर्दैन, लाँदिनँ म। ल म राइड गरेर यति छ मोजा मेरोमा बहिनीलाई।
हजुर, यति पैसा दिनु एउटा लैजाऊ।
पर्दैन, सधैँ राख, बेच बेच, लगेर बेच अब, उता लगेर बेच।
एउटा।
पर्दैन, सधैँ राख ल।
त्यसमा के?
दादामा पाँच छवटा मोजा छ। यो जुत्ता टाइट भएर मोजा पनि लाउनु छोडिसकेँ मैले, हेर यस्तो भइसक्यो खुट्टा देख्यो। ल ल ल मजाले बेच। यो जग्गामा चाहिँ है बस्किङहरू मजाले गर्नुहुँदो रहेछ है, दामी लाग्यो, एकदम रमाइलो छ यो जग्गा नै। ल त गाइस चाहिँ बाइक हुँदा हुँदै नेपालमा आएर पठाउ चढ्न पायो। सो है यहाँनिर चाहिँ अब घरमा होइन साथीहरूलाई के सपिङ गरेर लगिदिनु पऱ्यो भनेको यति महँगो यति महँगो यो लेक साइडमा, अनि पृथ्वी चोकमा चाहिँ सस्तो पर्छ अरे भनेर चाहिँ जाँदैछु है। अनि बजेट अनुसार गर्नु पऱ्यो होइन। अनि यहाँ चाहिँ पठाउ चढिरहेको छु। वाउ गाइस है, हाम्रो पठाउ दाइले यहाँ छोडिदिनु भयो है, 150 रुपियाँ रहेछ। अनि सो यहाँ चाहिँ अब यसो सामानहरू हेरौँला है, राम्रो लाग्यो भने किन्नुपर्छ, त्यही त हो है। ल त गाइस है, सपिङ गरेँ मैले अलिकति है यहाँनिर पृथ्वी चोकमा। पर भन्दा चाहिँ निकै सस्तो रहेछ यहाँनिर चाहिँ, आमा पर त छुइन सक्थ्यो नि, छुइन सबै। यहाँ सपिङ चाहिँ गर्दैछु कि म त के सामान बिर्सेछु भनेर ट्राइपड नै मैले त कहाँ राखिराखेँ ट्राइपड, मैले त्यहाँबाट निस्केँ यता आएँ हो, बाटोमै छोडेँ मैले ट्राइपड। गाइस है, यो मुस्ताङ टुरमा त्यो ट्राइपडले यति धेरै हेल्प गरेको थियो, त्यो ट्राइपड मैले कहाँ झारे झारे खोज्दा नै भेटेको छैन मैले, कति खोइसक्यो है, कहाँ झारे झारे रहेछ। त्यो पठाउ चढ्दासम्म थियो अघि हो, त्यहाँदेखि त कहाँ गयो गयो, कति खोइसक्यो मैले है। एक दुई सय बाँच्छ कि भनेर, 500-600 बाँच्छ कि भनेर यहाँ आएको है, 400 रुपियाँ त त्यहीँ गयो ट्राइपडमै। ल त गाइस चाहिँ अब यहाँ निस्केको है, 500-600 सेभिङ हुन्छ कि भनेर आएको थिएँ खासमा, उल्टै नोक्सान भयो। थैट, कम त खोजिनँ, खोज्नु त अब के खोज्नु, अब यताउता अघि गएको त हेरेँ है, छैन रहेछ, अब लाग्दिएको। ल त गाइस चाहिँ मेरो साथीहरूको लागि चाहिँ मैले एकदम दामी दामी किचनहरू किनेको छु। यो नेपालवाला, यो चाहिँ के को भन्नुभएको थियो?
याक बोन।
याकको चौरीको चाहिँ हड्डीको बनाउनु भएको रहेछ है, बनाएको रहेछ है।
सिङको।
सिङको।
सिङ।
यहाँ धेरै छ है सामानहरू। अन्त मैले चाहिँ यति चाहिँ मेरो साथीभाइको लागि, यहाँदेखि उता नसकिने छ यो पोखरामा चाहिँ मैले चाहिँ किनेर। ल मिलाइदिनु है दाइ। ल त गाइस चाहिँ रुम आइपुगिसकेको अवस्था। अनि मैले रुममै खाना लिएर आएको थिएँ, खानासाना खाएँ। यहाँ एउटा ब्याड न्युज, त्यो ट्राइपोड हरायो है। यति त्यो ट्राइपोडले मुस्ताङ टुरभरि मलाई भिडियो गर्नु, फोटो खिच्नुहरू सकाए सकाए सकाए। मेरै गल्तीले पठाउ चढ्दा कहाँ झारे झारे है। यस्तो मलाई मन दुख्यो कसम हालेन है। हुन त त्यस्तो महँगो ट्राइपोड होइन, 400 रुपियाँ किनेको, तर मन दुख्दो रहेछ त्यो ट्राइपोड हराउँदाखेरि त, किनकि त्यत्रो भरि पनि मैले कस्तो कस्तो भिडियोहरू खिच्नु पाएँ, फोटो खिच्नु पाएँ। अब जाँदा पनि फोटो भिडियो खिच्नु छ है। हरायो गाइस है, केही छैन है। अनि त्यो अब त्यसमा अलिक सेन्टिमेन्ट जोडिसकेको थियो त्यो ट्राइपोडमा।
मुस्ताङ टुरभरि त्यसले सघाएको थियो। छ्या, कस्तो रिग्रेट लाग्यो, सँगै लानु पर्थ्यो मैले त्यसलाई, त्यसलाई लानु सकिनँ मैले। अनि गाइस, अब त्यस्तै हो अब जिन्दगानीमा है, सबै छुटेर जाने हो होइन, छुट्छै छुट्छ है, छुटेर गयो अब के गर्नु त। अनि अर्को कुरा है, यहाँ मेरो हिसाब हुँदैछ आज डे थ्रीको, ए डे थ्री है, डे सिक्स हो आज है मेरो यो नेपालमा। अनि डे सिक्समा हाम्रो खर्च भएको छ है गाइस। यसमा चाहिँ अब बेसी खर्च भएको छैन, म पोखरामा बसेकोले गर्दाखेरि बेसी खर्च भएको छैन, यसपालि बेसी खर्च भएको छ है। डे सिक्समा चाहिँ हाम्रो 12,550 खर्च भएको छ है। यसमा 12,550मा चाहिँ यो हामीले केही गर्नु पर्दैन खास। यो चाहिँ मेरो 6,000 बन्जीको भइहाल्यो है, 6,000 बन्जीको मैले खर्च गरेँ, यो मेरो एक्स्ट्रा पर्सनल खर्च हो होइन। यो 5,000 गिफ्ट किनेको छु मैले है, सानोतिनो गिफ्टहरू किनेको छु, त्यो मेरो पर्सनल खर्च हो। हो, छ 11,000 मैले पर्सनल खर्च गरेँ है, 1,200 रुम रेन्ट पऱ्यो, अनि 350 खानाको पऱ्यो, त्यति हो मेरो खासको है। अनि 12,550 खर्च भएछ आज। अनि यस्तो पैसा छ है। अनि मैले यहाँ गनेर मिलाएर राख्दैछु है। अनि मेरो मुस्ताङ टुरभरि है मैले पैसा यसरी राखेको थिएँ गाइस है। त्यही हो है गाइस है, पैसा यति अलिअलि उफ्रेको छ। अनि सबै कुराहरू बात त भनौँला घर पुगेपछि है। अनि I hope तपाईँहरूले भ्लग मन पराउनु हुँदै होला। भोलि फर्किनुपर्छ हेटौँडा, हेटौँडादेखि त्यहाँदेखि सिलगढी, सिलगढीदेखि सिक्किम है। अनि thanks for watching guys, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon in the next vlog. Bye bye.